गरेको योगदान र हामी खेर जान दिने छैनौँ। र हामीले रहेसम्म यहाँको बचत, यहाँले गरेका कार्यहरू, यहाँलाई स्थापना गर्दाखेरिका दुःखहरू र गरेको पीडालाई सम्झेर नै हामी सहकारीमा अगाडि बढिरहेका छौँ। र यहाँहरूले जुन यो सहकारीको उद्देश्य लिएर स्थापना गर्नुभयो, यो सहकारी हामी जसरी चलाइरहेका छौँ र त्यो माध्यमलाई सधैँ सहजक बनाइराख्नुहुनेछ। र अग्रज व्यक्तित्वले भनी पनि सक्नुभएको छ, केही सुझावहरू छन् र बिग्रेको थाहा हुँदैन भन्ने कुरा त्यसैले सचेत गराइरहनुपर्छ। वास्तवमा गल्ती त मान्छेबाटै हुन्छ, मान्छेले कुनै न कुनै दिन हिँड्दा हिँड्दै गल्ती गर्छ नै। तर सहकारीमा र विभिन्न कुराहरू देशभरिमा समाचार आए। आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि र हाम्रो दुई उहाँहरू राज्यभरि नै देशभरि नै सहकारीको अभियानमा हिँडिराख्नुहुन्छ र सुदूरपश्चिमको अभियानमा सधैँ हामीलाई साथ दिइरहनुहुन्छ। र विशेष गरी हाम्रो राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक र माधव जोशी सर र यसै गरी दीप्ति म्याडम, उहाँहरूलाई पनि हामी संस्थाको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँको सहयोग हामीलाई निरन्तर छ। र यसै गरी हाम्रा अग्रज र सम्पूर्ण सहभागी र मित्रहरू र सरोकार राख्ने व्यक्तिहरू, पत्रकारहरू सबैलाई संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूले सहयोग पुनः पनि गर्नुहुनेछ, अहिले पनि गरिराख्नु भएको छ। र यो संस्थालाई अझ अगाडि बढाउनका लागि अघि भनेका कुराहरू छन्, त्यसमा म दोहोऱ्याउन चाहिँदैन। हाम्रो सिएमसीका अध्यक्षज्यूले भन्नुभएको छ र पूर्व सञ्चालकका साथीहरूले पनि केही कुरा उठाउनु भएको छ भने हाम्रो अग्रज आजका अतिथिजीगणहरूले सबै कुराहरू राखिसक्नु भएको छ। यो कुरालाई मनन गरेर यहाँहरूले आफूले लगेको ऋणलाई मात्र बुझाइदिनु भयो भने आज अघि नै कुरा उठिसक्यो, हामीले 44 लाख रुपियाँ हामी प्रफिट भन्नाले 40-50 लाख रुपियाँ प्रफिटमा जान्थ्यौँ, त्यो सबैलाई बाँड्थ्यौँ, हामी सेयरलाई पनि बाँड्थ्यौँ, अनि ऋणमा पनि हामी कर्जा के अरे उसमा पनि बाँड्थ्यौँ हामी के अरे र विभिन्न कोषहरूमा पनि बाँड्थ्यौँ, सहकारी शिक्षा चलाउँथ्यौँ, विभिन्न कार्यक्रमहरू ल्याउँथ्यौँ। तर त्यही जोखिम व्यवस्थापन गर्नु पर्यो र सहकारी अवस्थालाई सुधार गर्नका लागि पहिल्यै तयारी अवस्थामा रहनुपर्ने भएको हुनाले र हामीले त्यो बाँड्न नसक्नुको कारण पनि त्यही हो, हाम्रो र के अरे प्रमुखले भनिसक्नु भएको छ। र हामी सुन्छौँ आज सहकारीको दिन मागेका हौँ हामीले 4 घन्टाको टाइम मात्र, तर तपाईँहरूले 4 घन्टाको टाइम सधैँ दिनु भएन भने सहकारी संस्था एक दिनमा उल्टो फर्किन सक्छ। त्यसैले तपाईँहरू निर्धक्क भएर एक दिनको समयलाई सहकारीलाई वर्षमा अनिवार्य दिनुपर्छ, छलफल गर्नुपर्छ, कुरा राख्नुपर्छ, भन्नुपर्छ, सञ्चालकलाई यहाँ उभिन नदिने गरी क्वेसन गर्नुपर्छ, हरेक क्वेसनहरू गर्न सक्नुपर्छ तपाईँहरूले। हामी सहकारी शिक्षामा यहाँलाई सिकाउँछौँ, अरू कुराहरू पनि पढाउँछौँ, त्यहाँ पढाएन भने पढाइदिए भन्नुपर्छ। सहकारी संस्थालाई हामीलाई सिकाउनु पर्यो, तालिमको व्यवस्था गर्नु पर्यो पनि भन्ने दिनहरू आजै नै हो। त्यसैले तपाईँहरूले सजग गराउनु भएन भने कुनै दिन तपाईँहरूका पैसा पनि सकिन सक्छ। त्यसैले हामी सञ्चालक समितिलाई पनि तपाईँले हरेक दिन वाच गरेर राख्नुपर्छ, हरेक कुरामा सोधिराख्नुपर्छ। त्यो तपाईँ हाम्रो सम्पत्ति हो, यो भवन आज तपाईँ हाम्रो सम्पत्ति हो। हामी यहाँ 100को सेयर भएको पनि त्यही हो र 1 लाखको सेयर भएको पनि त्यही हो, 10 लाख रुपियाँ बचत गर्नेको पनि एउटै हो, तर 100को सेयर बराबरकै मूल्य मान्यता छ यहाँ। कसैलाई आँखा पाखा गरिँदैन, बढी राख्नेले अलिकति ब्याज पाउला त्यही मात्र हो, सहकारीमा कसैलाई तलमाथि गरिँदैन। त्यसैले हामीले विपद व्यवस्थापन कोषमा सहयोग गर्ने आदरणीय अध्यक्षजीहरू आउनुभएको छ, यो कुरा राखिहालेँ। र यसमा हामीले विपद व्यवस्थापन कोष गत साल स्थापना गऱ्यौँ र त्यसमा झन्डै र हाम्रो पैसा जम्मा भएको छ र खाद्यान्नहरू कलेक्सन गर्छौँ हामी, वर्षमा एकपटक गर्ने गरेका छौँ गाउँको सिजनमा। त्यो गाउँ सिजनमा गत साल पनि गर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। र हामी विपदमा परेको बेलामा, आगलागी, भूकम्प र बाढी पीडित परेको बेलामा तपाईँहरूलाई जसरी हामी मृत्युदेखि र जन्मेसम्म अघि कुरा गऱ्यौँ, अब खाद्यान्न विपद पर्दा पनि त्यो सहयोग गरोस् भनेर त्यो कुरा सुरुवात गरेका छौँ र त्यसमा पैसा जम्मा गर्नुभएको छ। र जसले गर्न सक्दैन आफ्नो क्षमता अनुसार भनेका छौँ, हामीले एक मुठी दुई मुठी कसैलाई कर लगाएका छैनौँ, सोइच्छा भनेका छौँ। त्यसमा आगामी दिनमा आफ्ना समूहमा यी कामहरू लागू गरिदिने हुनेछ भन्ने आशा राख्दै र आजको यो 15औं वार्षिक साधारण सभामा उपस्थिति भई र हाम्रो सभालाई सम्पन्न गर्न सहयोग गर्नुहुने र हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुहुने आदरणीय र हाम्रो र अग्रज र हामीले र गरेका विभिन्न कार्यहरू 15औं साधारण सभामा सफलतापूर्वक सम्पन्न गर्नको लागि समानताको निर्णयलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र प्रगतिमा समृद्धिका लागि सहयोग गर्नुहुने सम्पूर्ण शेष सदस्य, सञ्चालक समिति सदस्यज्यू र लेखा समिति सदस्यज्यू, शिक्षा समिति सदस्य, सल्लाहकार समिति सदस्य लगायत संस्थाको कर्मनिष्ठ कर्मचारी मित्रहरू, संस्थाको बहुमूल्य सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू तथा शिक्षाप्रेमी समाजसेवी लगायत संस्थाको हित र प्रगतिको लागि सहयोग गर्नुहुने सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था लगायत सम्पूर्ण सहकारी सङ्घ संस्थाहरू र सिबे विकास केन्द्र, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, नेस्कुन महासङ्घ र लगायत सम्पूर्ण कार्यालयहरूलाई र पत्रकार मित्रहरूलाई र हामी अपार माया र स्नेह विश्वास गरी सुझाव प्रदान गरी संस्थाको उत्तरोत्तर प्रगतिका लागि आभार प्रकट गर्नुहुने सबैमा सहकारी संस्थाको तर्फबाट आभार एवं धन्यवाद व्यक्त गर्दछु। साथै सहकारी संस्थाले पेश गरेको आब 2082-83 को प्रगति प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन र प्रस्तावित र बजेट तथा कार्यक्रममाथि छलफल गरी यस गरिमामय साधारण सभाबाट अनुमोदन हुनेछ भन्ने आशा र विश्वास लिनुका साथै सम्पूर्ण अतिथिगण लगायत शेर सदस्यज्यूहरूमा सुख शान्ति र दीर्घायु उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै र बिदा हुन्छु। धन्यवाद, नमस्कार यहाँहरू सबैमा। यो कार्यक्रम।